व्यापार बिजनेस घट्यो? टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929 मा।
नमस्कार, म रश्मि तामाङ। तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। रमाइलो रमाइलो भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो। टिमको नाम चेन्ज गर्नुपर्छ भन्ने पनि भएको थियो होइन, र मलाई नामले अलिकति असर पनि अब धेरै अरू अरू पनि छ। मैना छे छम छम ती साली फनफनी घुमेर। कुनै पनि रियालिटी सोमा प्रायः जसो म गएको छैन। एउटासँग सम्बन्ध छ होइन, भोलि उसँग सम्बन्ध तोडेर अर्कोसँग गर्ने। हे रोकको बाटो हिँड्दैमा जाँदा दाहिने पर्यो बर, बाउले भन्छन् बुहारी ल्याउनु मेरो त को पो छ र।
कुन हिरो फिचर होस् जस्तो लागेको छ? यसो आफूलाई मनपर्ने हिरो पनि हुन्छ नि त।
म चाहिँ अलिक कमेडी गीत गाउनु पर्यो अनि शिशिर भण्डारीलाई फिचर गर्नु पर्यो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, हामी दुईको पहिलो प्रेम यतिमै टुङ्गियो। तोडियो तोडियो सम्बन्ध तोडियो। मायामा यस्तै रहेछ, कति नाता छुट्दो रहेछ, आँसु पुछी फेरि अर्को नयाँ साथी रोज्दो रहेछ। हो हो मायामा यस्तै रहेछ, कति नाता छुट्दो रहेछ, आँसु पुछी फेरि अर्को नयाँ साथी रोज्दो रहेछ। म पनि आज त्यही साथीको नै छु खोजीमा। तोडियो तोडियो सम्बन्ध तोडियो। Thank you so much.
तोडियो तोडियो सम्बन्ध तोडियो, तर यहाँ सम्बन्ध जोड्ने हामी जमर्को गरिरहेछौँ र तपाईँहरूसँग सम्बन्ध जोडी पनि रहेछौँ। यो सम्बन्ध जोडाइ हाम्रो सफल पनि भइरहेछ। तपाईँहरूले हामीलाई माया गरिदिइरहनु भएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, गर्नु भएको छैन भने पक्कै पनि गर्नुहोला। र आज मेरो साथमा विगत 10 वर्षदेखि नेपाली साङ्गीतिक फाँटमा आफ्नो आवाजले दर्शकहरू लट्ठाइरहनु भएको र उत्तिकै मात्रामा फ्यान फलोवर्स कमाइरहनु भएको र तपाईँलाई समय समयमा विभिन्न गीतद्वारा मनोरञ्जन गराइरहनु भएको गायक राजेश राई हुनुहुन्छ। र आजको अबको यो बसाइ राजेश राईमा समर्पित रहनेछ र उहाँका रमाइला कुराहरूमा समर्पित रहनेछ। म स्वागत गर्छु कार्यक्रममा।
Thank you शिशिरजी, thank you so much.
गीतले सम्बन्ध तोड्ने जोड्ने कुरा भएको छ, गरेको छ। तपाईँको सम्बन्ध तोडाइ जोडाइ अडियन्ससँग राम्रो भएको छ, तोडाइभन्दा जोडाइ राम्रो छ होइन त विगत 10 वर्षदेखि?
यो चाहिँ कसरी बन्यो भन्दा यो गीत चाहिँ अलिकति मैले टिनेजरहरूको लाइफ स्टाइल होइन, कलेज पढ्ने भर्खर 9-10 पढेर होइन, अब कलेज जाने स्टुडेन्टहरूको लाइफमा चाहिँ मैले यो भनौँ न हेरेर चाहिँ मैले बनाएको। एउटासँग सम्बन्ध छ होइन, भोलि उसँग सम्बन्ध तोडेर अर्कोसँग गर्ने त्यो इगो प्रब्लमहरू भइरहेको हुन्छ होइन, त्यसैलाई मैले चाहिँ आधार बनाएर यो गीत चाहिँ खास बनाएको होइन।
तर मैले यस्तो सोचेको थिइनँ यो गीतले अलिकति जस मलाई चाहिँ चिनाउनुमा चाहिँ ठुलै सहयोग पुग्यो होइन। भिडियो वाइज पनि राम्रो रेस्पोन्स पाएँ, गाना पनि जस चित्त बुझ्दै भएको थियो त्यो टाइममा।
मान्छे हेर्दा गायक कम नायक ज्यादा देखिनुहुन्छ, त्यतातिर चाहिँ मन लागेन कहिले?
होइन, म
मोडलिङ चाहिँ गर्नुभएको छ कि?
मोडलिङ गरेको छैन अहिलेसम्म, त्यो धेरै अफर त आएको हो, अब साथीभाइहरूले पनि एउटा कर चाहिँ गर्नुभएको थियो होइन। तर म एउटा गीत सङ्गीतमा एउटा कम्पोज पनि गर्छु, अनि त्यो भएको कारणले अब कम्पोज अनि सिङ्गिङ नै मेरो चाहिँ अहिले कन्टिन्युटी भइरहेछ। हजुर,
राई केटो कहाँ जन्मियो?
म चाहिँ खोटाङमा जन्मेको हो होइन। खोटाङमा जन्मेर प्राइमेरी एजुकेसनकै लागि म सिलसिलामा चाहिँ काठमाडौँ आएको, पहिल्यैदेखि काठमाडौँ छु भनौँ न, लगभग सानैदेखि भनौँ काठमाडौँ बसेको चाहिँ। स्टडी पनि यतै गरेँ, कलेज पनि यतै भयो। अनि त्यहाँ पछाडि म्युजिकमा लाग्ने क्रम चाहिँ अब साथीभाइको सर्कल यताउति, अनि त्यस्तै भएर चाहिँ म म्युजिकमा लागेको भनौँ अहिले चाहिँ।
ओके, थप साङ्गीतिक यात्रा र रमाइलो कुराकानी सुन्छौँ नै, एउटा कुनै छ दर्शकको लागि?
अर्खोले बजारमा 10 रुपियाँ गोटा रोटी, सोल्टिनी ज्यूलाई पाउने भए पाउ पर्छु हजार चोटि। हे हलेसीको कसमै खान्छु तिमीलाई लैजान्छु, हे हलेसीको दर्शनै गर्छु तिमीलाई लैजान्छु। रोकलको बाटो हिँड्दैमा जाँदा दाहिने पर्यो बर, हे रोकलको बाटो हिँड्दैमा जाँदा दाहिने पर्यो बर, बाउले भन्छन् बुहारी ल्याउनु मेरो त को पो छ र, अर्खोले बजारमा 10 रुपियाँ गोटा रोटी, सोल्टिनी ज्यूलाई पाउने भए पाउ पर्छु हजार चोटि। Thank you so much.
Okay, बुहारी ल्याउने रहरको गीत पनि आयो होइन, अवस्था के हो? बुहारी बाबुको लागि खोजिसक्नु भएको छ कि अथवा चाहिँ के छ?
त्यस्तो अहिले खोजिसकेको छैन होइन, प्रोसेसमै छ अहिले भर्खर अब गीत सङ्गीतमा कन्टिन्यू लागिरहेको छु। त्यस्तो अब घर जमाई अहिले तत्काल गर्ने चाहिँ सोच छैन।
घरजम गरौँ भन्ने छन्,
होइन, त्यस्तो अहिले नि माइन्डमा चाहिँ गरिरहेको छैन होइन।
अरूले भन्छन् कि भन्दैन?
भन्छ होइन धेरैले नि अब टाइम भयो यताउति होइन, त्यो त भइरहेको हो। घरमा पनि एकदम प्रेसर छ होइन, तर कस्तो भने आफू आफूले अहिले चाहिँ डिसिजन लिँदाखेरि अहिले मलाई राइट नहोला कि भन्ने टाइपले अहिले चाहिँ मैले चाहिँ गरिरहेको छु।
ओके, धेरै छन् साङ्गीतिक फाँटमा होइन कलाकारहरू जसको चाहिँ तपाईँ सानोदेखि फ्यान हुनुहुन्थ्यो होला, उहाँहरूलाई फलो गर्नुहुन्थ्यो होला, नाम लिनुहुन्छ?
हजुर हजुर, राइट। म चाहिँ पहिल्यैदेखि नै अलिकति आधुनिक बेसको गानाहरू सुन्थेँ होइन। त्यो भएर पहिला चाहिँ अब नारायण गोपाल उहाँहरूको होइन गानाहरू धेरै सुन्ने। अनि पछिल्लो टाइममा आएर म जब कलेज इन्ट्री भयो, कलेजमा चाहिँ मैले ब्यान्डहरू फर्म गरेको थिएँ, ब्यान्ड फर्म भएको थियो मेरो। ब्यान्डको गीतहरू प्रायः जसो सुन्थेँ, जस्तो मलाई अहिले स्टिल मनपर्छ नेपथ्य ब्यान्ड होइन, नेपथ्यको गानाहरू प्रायः गाउँथ्यो पनि प्रोग्रामहरू गर्दाखेरि।
नेपथ्यको गीत गुनगुनाउँछु भन्नु एक टुक्रा सक्छौँ हामी सुन्न?
पहिरनमा राम्रो छोरीलाई म जत्रो र चोली हजुर छोरोलाई च्याट्टै शिरमा टोपी, दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो झौरे भक्का मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ न आज, अगनीमा छम्म छम्म मैना छे छम छम ती त साली फनफनी घुमेर, हे मैना छे छम छम ती त साली फनफनी घुमेर, मैना छे छम छम ती त साली फनफनी घुमेर।
हँसिलो रसिलो मान्छे होइन, गीत चाहिँ कस्तो मजा लाग्छ तपाईँलाई गाउन पनि, अलिकति सुन्न पनि?
मलाई चाहिँ अलिक टिपिकल गीतहरू मनपर्छ होइन, अलिकति लोक फ्लेभर टचहरू गानाहरू प्रायः जसो म पनि कम्पोज गर्दा त्यो खालको गानाहरू कम्पोज गर्नु चाहिँ आनन्द लाग्छ र सजिलो लाग्छ होइन। त्यही भएर अलिकति सुन्दाखेरि त म अपडेट त सबै गानाहरू सुनिरहेको हुन्छु, हिन्दी इङ्ग्लिस होइन नेपालीहरू, तर जस आनन्द किसिमको आनन्द फिल हुने गानाहरू चाहिँ प्रायः जस्तो यस्तै लोक फ्लेभरहरू हल्का लोक टच गानाहरू चाहिँ मलाई अलिकति आनन्द लाग्छ।
नाममा कस्तो राम्रो संजोग छ तपाईँहरूको, चर्चित गायक राजेश पायल राईको बिचको पायल हराइसकेपछि।
धेरै नै यो चाहिँ मलाई समस्याको विषय पनि भएको थियो अगाडि होइन। अहिले त अब आफ्नो काम गरिरहेको छु निरन्तर होइन। अगाडि चाहिँ सबैले एक किसिमको नाम चेन्ज गर्नुपर्छ भन्ने पनि भएको थियो होइन, र मलाई नामले अलिकति असर पनि अब धेरै अरू अरू पनि छ, आउने भाइहरू पनि छ नाम सेम भएको होइन, त्यो भएर पनि अब इन्डस्ट्रीमा सानो इन्डस्ट्री होइन, धेरै अब एउटै नाम भएपछि अलिकति गाह्रो चाहिँ गाह्रो भएको हो। तर मैले एउटा पप जोनरको गीतहरू चाहिँ अहिले मार्केटमा ल्याएको कारणले राजेश दाई अब उहाँ अब फिल्मी अरू अरू गानाहरूमा हुनुहुन्छ होइन, त्यो कारणले खासै असर चाहिँ परेको छैन। मैले आफ्नै एउटा ठाउँ बसाउँदैछु, त्यो कारणले पनि मलाई चाहिँ त्यति अप्ठ्यारो चाहिँ फिल भएको छैन अहिले, नाम ठिकै छ जस्तो लाग्छ अहिले।
यति राम्रो गाउनुहुन्छ, मिठो बोल्नुहुन्छ, अहिले नेपालमा एउटा राम्रो ट्यालेन्ट सो पनि दौडिराखेको छ, चलिराखेको छ, नेपाल आइडल।
राइट।
कहिले लागेन त्यहाँ जाउँ भनेर?
होइन, म यो पछिल्लो टाइममा म त्यो उ नै भएन होइन। पहिला चाहिँ मैले पहिलाको सिरिजहरूमा होइन, जस्तो नेपाली ताराहरू तिनीहरू चाहिँ टाइममा चाहिँ जाउँ कि जस्तो पनि लाग्थ्यो। त्यतिखेर म क्लास पनि गर्दै थिएँ, तर त्यतिखेर पनि मलाई त्यो भनौँ न विभिन्न कारणवशहरू अब पढाइहरू पनि थियो, त्यो कारणले पनि म गइनँ। कुनै पनि रियालिटी सोमा प्रायः जसो म गएको छैन। हे कान्छी एखरो माया नलाएकै बेस, हे कान्छी एखरो माया नलाएकै बेस, आफ्नै बाटो हुनेछ पाइला छुट्टै चल्नेछ, झुटो कसम नखाएकै बेस, त्यो झुटो कसम नखाएकै बेस। हे कान्छी एखरो माया नलाएकै बेस। धेरै नै छन् यात्रा गर्नु काँडामाथि हिँड्छु भने, पाइला पाइला उठे पनि हजार बार लड्छौ भने, हो जानी जानी जिन्दगी यो व्यर्थै, हो जानी जानी जिन्दगी यो व्यर्थै, नजलाएकै बेस, नजलाएकै बेस, हे कान्छी एकोहोरो माया नलाएकै बेस, हे कान्छी एकोहोरो माया नलाएकै बेस, आफ्नै बाटो हुनेछ पाइला छुट्टै चल्नेछ, झुटो कसम नखाएकै बेस, त्यो झुटो कसम नखाएकै बेस। यस्तो खालको छ त्यो चाहिँ।
अब अलिकति फिल्म सेक्टरको पनि कुरा गरौँ। कहिलेकाहीँ फिल्मतिर पनि गाउँ जस्तो पनि हुन्छ होला र तपाईँ के छ
होइन, त्यो फिल्मतिर अफर पनि आयो, तर मैले भने जस्तो टाइपको गानाहरू होइन, आफूले चाहेको स्टाइलको गानाहरू चाहिँ नभएर पनि मैले काम नगरेँ। आउने दिनमा गर्नेछु होइन, फिल्ममा पनि एउटा इच्छा चाहिँ छ।
फिल्ममा चाहिँ गएर तपाईँले गीत गाइसकेपछि त्यो गीतमा कुन हिरो फिचर होस् जस्तो लागेको छ? यसो आफूलाई मनपर्ने हिरो पनि हुन्छ नि त।
म चाहिँ अलिक कमेडी गीत गाउनु पऱ्यो अनि शिशिर भण्डारीलाई फिचर गर्नु पऱ्यो। होइन, त्यस्तो मैले आफ्नो गीतमा यही एक्टर हुनुपर्छ भन्ने उ गरेको छैन होइन। गीत अनुसारको एउटा लिरिक्स अनुसारको एउटा जो कसले चाहिँ निर्वाह गर्नु सक्नुहुन्छ उहाँलाई नै उ गर्दा बेटर हुन्छ होइन।
अब अन्तिमतिर आएर केही भन्नु छ अडियन्सलाई, आफ्नो फ्यानहरूलाई, तपाईँ गीत मन पराउनेहरूलाई?
मेरो चाहिँ अब नयाँ गीत चाँडै नै रिलिज हुँदैछ। त्यही हो, अब दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जो जसले हेरिराख्नु भएको छ मलाई होइन, आउने दिनमा पनि म गीत सङ्गीतमै लागिरहने हुनेछु होइन। त्यही अनुसार अब कतिले हेर्नु भएको होला, हेर्नु भएको छैन भनेदेखि युट्युबमा पनि राजेश राई टाइप गरेर मेरो गीत सङ्गीत हेर्न सक्नुहुन्छ होइन। त्यही हो, आउने दिनमा अब फरक अब म्युजिकमै अपडेट भइराख्ने मेरो चाहिँ इच्छा छ, त्यही हो।
साथ दियो भने हाम्रो, तिमीले साथ दियो भने हाम्रो घरबारै हुन्छ कान्छी, घरबारै हुन्छ कान्छी। महल होइन मायाको यहाँ, हो महल होइन मायाको यहाँ, दरबारै हुन्छ कान्छी, दरबारै हुन्छ कान्छी। तिमीले साथ दियो भने हाम्रो घरबारै हुन्छ कान्छी। Thank you so much.
Thank you. र राजेश राईलाई माया गर्नुहोस्, हामीलाई पनि माया गर्नुहोस्, लाईक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। नमस्ते।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।